Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe the channel, share it to your friends, like and comment. Thank you. आजको यस भिडियोमा ट्रान्सफर्मेसन युनिट 3, युनिट 1 र 2 अपलोड भइसकेको छ अगाडि, यो युनिट 3 हो। अब यसमा के कुरा लिएर आएको छु भन्दाखेरि transformation unit 3, he has carried an umbrella. उसले छाता बोकेको छ है। उसले एउटा छाता बोकेको छ भनिरहनै परेन, छाता भन्ने बित्तिकै एउटा देखियो, अम्ब्रेला है, छाताहरू भन्या छैन। He has carried an umbrella, उसले छाता बोकेको छ, उसले एउटा छाता बोकेको छ, जे मन पर्छ त्यो नै भन्न सकिन्छ। अब यसलाई विभिन्न कामहरू गर्नुपर्नेछ, किनभने यो ट्रान्सफर्मेसनको काम गर्दा गर्दै अङ्ग्रेजी इम्प्रुभ हुन्छ भनेर हामी लागि परेका छौँ। कसरी हुन्छ, के के हुन्छ, आजको काम के छ त्यो हेरौँ है। अब he has carried an umbrella, उसले छाता बोकेको छलाई, उसले छाता बोकेको ए यसमा अझ यो भन्दा पनि अगाडि उसले छाता बोकेको छैन बनाउनु पर्यो। यहाँ छुटेछ है, नेगेटिभ बनाउने पहिला उसले छाता बोकेको छैन बनाउनु पर्यो। यस नो क्वेसन भनेको उसले छाता बोकेको छ त बनाउनु पर्यो, उसले के बोकेको छ भनेर डब्लुएच क्वेसन बनाउनु पर्यो, अनि बोकिएको छ त भन्ने खालको प्यासिभ बनाउनु पर्यो, उसले छाता बोकिया थियो भन्ने बनाउनु पर्यो, उसले छाता बोकेको हुनेछ भनेर बनाउनु पर्यो। Negative, yes no question, WH question, passive, past perfect, future perfect, यतिमा चेन्ज गर्नुपर्ने छ। ब्राकेटमा हिन्ट्सहरू दिएको छ, त्यो हिन्ट्स अनुसार चेन्ज गर्दै जानुपर्ने छ। अब हामी एक नम्बरबाट सुरु गरौँ। एक नम्बर चाहिँ यो है, यो नेगेटिभ बनाउने 1, यो 2, यो 3 नम्बर, यो 4 नम्बर, यो 5 नम्बर है, अनि यो चाहिँ 6 नम्बर। ल, एक नम्बरमा नेगेटिभ बनाउनु छ। केलाई नेगेटिभ बनाउनु छ भन्दा he has carried an umbrella negative बनाउनु पर्ने छ। Okay, 1 number, he has carried an UMBRELLA umbrella, उसले छाता बोकेको छ। अब यो भन्दा अगाडिको दुईटा भिडियोमा ओक्सिलरी भर्ब बिना कुनै काम हुँदैन भनेर पढेको छ। यसमा चाहिँ 24 ओक्सिलरी भर्ब मध्ये एउटा यहाँ दिएकै रहेछ। यो ओक्सिलरी भर्ब जब पत्ता लाग्छ नि तब त्यसैले सबै काम गरिहाल्छ। अब उसले छाता बोकेको छलाई हामीले बनाउनु पर्ने छ नेगेटिभ। नेगेटिभ कसरी बनाउने त भन्दा यही ह्याजलाई ह्याजन्ट गरेर बनाउने हो। He hasn't, has not भनेको हो। He hasn't carried an umbrella, उसले छाता बोकेको छैन भयो। ओके, जब यो ह्याज भन्ने ओक्सिलरी भर्ब पत्ता लाग्छ यसैले सबै काम गर्यो। यो सेन्टेन्समा ह्याजले नै सबै काम गर्छ। हेर्दै जानुहोस्, तीनवटा काम चाहिँ खुरुखुरु गर्न सक्छ। अर्को 2 नम्बरमा यस नो क्वेश्चन बनाऊ भनेको छ। He has carried an umbrella को यस नो क्वेश्चन बनाउनु पर्ने भयो। 2 नम्बरमा he has carried an umbrella, यसको के बनाउनु पर्यो? यस नो बनाउनु पर्यो। यस नो भनेको हो अथवा होइन भन्ने उत्तर आउने बनाउनु पर्यो। यो बनाउने फर्मुला त हामीलाई थाहा छँदैछ। यस नो क्वेश्चन भन्ने बित्तिकै जहिले पनि ओक्सिलरी भर्बबाट सुरु हुन्छ, सब्जेक्ट हुन्छ, भर्ब हुन्छ, अब्जेक्ट हुन्छ, यसरी यस नो भन्छ। अब यसलाई यस नो बनाउँदा ओक्सिलरी भर्ब ह्याज हो भन्ने पत्ता लागिसकेपछि यही ह्याजलाई यहाँ लगेर राख्ने अनि यो सार्ने। Has he carried an umbrella? Has he carried an umbrella? उसले छाता बोकेको छ त भनेर बनाउने। यसको आन्सर यस he has, बोकेको छ। यस he has, यस भन्ने he has. बोकेको छैन भने नो he hasn't. सबै भनिरहनु पर्दैन। Has he carried an umbrella भन्यो, यस he has, हजुर उसले बोकेको छ भन्ने अर्थ लाग्छ। नो he hasn't, बोकेको छैन त भन्ने अर्थ लाग्छ। ओके, अनि यस नो क्वेश्चन राइजिङ टर्नमा हुन्छ भन्दाखेरि धेरैजनाले कमेन्टमा यो कुरा बुझिएन भन्नुभएको छ। एकपल्ट राइजिङ टर्नको कुरा पनि यहाँनिर गरिहालौँ। जस्तो यस नो क्वेश्चन भनेको अघि मैले भनिहालेँ AUX plus subject plus verb plus object वाला यो राइजिङ टर्नमा हुन्छ भनेर यस्तो ठाडो तानेको थियो। RISING rising tone. Rising tone भनेको के हो बुझिएन भन्नुभएकोले एकपल्ट राइजिङ टर्न हेर्नुहोस् है। अब यहाँनिर हामीले भनौँ has he carried an umbrella भनेर सोध्यो। अब यसमा राइजिङ टर्न चाहिँ कसरी हुन्छ त भन्दा राइजिङ टर्न भनेको चाहिँ तपाईले मानौ यहाँ हेर्नु, has he carried an umbrella, हेर्नु त has he भन्दा उस्तै उस्तै सुनिरहेछ। Has he carried an umbrella, has he carried an umbrella भनेर यता उँभो उँभो स्वर चाहिँ उच्च उच्च हुँदै जानेलाई राइजिङ टर्न भन्दो रहेछ। अथवा यहाँ हेर्नु त, has he carried an umbrella भन्दा has he carried an umbrella भनेर उँभो उँभो जानेलाई राइजिङ टर्न भनेर भन्दो रहेछ। ओके, त्यही भएर are you a student भनेर सोद्धाखेरि are you a student भनेर हुँदैन नि, are you a student भनेर उँभो लान्छ नि, are you a student भनेर उँभो उँभो जान्छ नि, स्वर बढ्दै जान्छ, त्यसलाई राइजिङ टर्न भनेको हो।
अब यसको WH question बनाउने पनि काम छ। तेस्रो नम्बर, थर्ड नम्बरमा WH question बनाउनु छ। के को? He has carried an umbrella. यसको WH question बनाउनु पर्ने छ। WH question बनाउनलाई पनि ओक्जिलरी भर्बको आवश्यक पर्छ। WH question भनेको WH पछाडि AUX भनेको auxiliary verb, helping verb, subject, verb, object आएको हुन्छ। अब उसले के बोकेको छ भनेर बनाउनु पर्यो भने पहिला त के भनेकै what भयो। अब what has he carried, what has he carried, यसलाई कसरी भनिन्छ? What has he carried, what has he carried भन्दा what लाई चाहिँ बढी जोड दियो भनेपछि यो त अगाडि ठुलो ठुलो स्वर पछाडि सानो सानो स्वर हुने भयो। यसलाई फलिङ टोन भनिन्छ। फलिङ टोन। अब फलिङ टोनको कुरा बुझिन भनेको छ। फलिङ टोनको कुरा नबुझेको भएपछि यहाँ हेर्नुहोस् त, what गर्दा चाहिँ चिच्यायो जोडले, what has he carried, ए उँधो उँधो क्रमशः यसरी उँधो उँधो गएको भएर यसलाई फलिङ टोन भनेको हो। What has he carried, what has he carried, यसको आन्सर एन अम्ब्रेला। सरी। अब नम्बर 4, नम्बर 4 बाट फेरि अलिकति फरक मुड आउँछ। Number 4, he has carried an umbrella. यसको के बनाऊ भनेको छ? प्यासिभ। प्यासिभ बनाउनु पर्ने भयो। He भनेको सब्जेक्ट, has carried भनेको verb, an umbrella भनेको अब्जेक्ट। एक्टिभ सेन्टेन्सको अब्जेक्ट, प्यासिभको सब्जेक्ट भनेपछि एन अम्ब्रेला चाहिँ कहाँ गयो? यहाँनेरि गयो। एन अम्ब्रेला यहाँ सारियो। अब यसरी have ह्याजको पछाडि V3 छ भने त्यसको प्यासिभ चाहिँ के हुन्छ भन्दा, ह्याज पछाडि V3 छ भने त्यसको प्यासिभ ह्याज बिन प्लस V3 हुन्छ जहिले पनि। भनेपछि ह्याज अथवा ह्याभको पनि कुरा गरौँ ल। Have ह्याज, have ह्याजको पछाडि V3 छ भने have ह्याज कुन लाग्छ त्यो छान्ने अनि बिन लेख्ने, V3 गर्ने। एन अम्ब्रेला भनेको एउटा भएकोले ह्याज लाग्यो। एन अम्ब्रेला ह्याज बिन, हेर्नु है, V3 भनेको carried. An umbrella has been carried by him. उसले छाता बोकेको छलाई ऊद्वारा छाता बोकिएको छ भन्ने खालको बनाएको हो। किन have ह्याज यहाँ दुईटा अप्सन राख्नुको कारण चाहिँ के हो भन्दाखेरि, जस्तो यहाँ एउटा इक्जाम्पल लेख्छु म, he has carried some books. उसले केही किताबहरू बोकेको छ। अब सब्जेक्ट भयो, भर्ब भयो, अब्जेक्ट भयो।
यो अब्जेक्ट अगाडि जान्छ प्यासिभ बनाउँदा। सम बुक्स भयो, हेर्नु है। अब यो सम बुक्स भनेको धेरैवटा छ, प्लुरलमा छ, योसँग ह्याज आउँदैन। यति बेला चाहिँ यहाँ ह्याज देख्ने बित्तिकै के गर्ने, ह्याज अथवा ह्याभ जे लाग्छ त्यही गर्ने। सम बुक्स have गर्न पाइयो, ह्याभ अनि बिन छँदैछ, have been carried by him. Some books have been carried by him. He has carried some books भन्यो भने बोकेको छ भयो, केही किताबहरू बोकिएका छन्। अब नम्बर 5 मा यो चाहिँ प्रेजेन्ट पर्फेक्टमा रहेछ, पास्ट पर्फेक्टमा लानु भनेको छ। He has carried an umbrella. यो have hasमा भित्री जोडिएको त प्रेजेन्ट पर्फेक्ट हो, यसलाई के लानु भन्यो भन्दा पास्ट पर्फेक्टमा लानु भन्यो। भनेपछि त पास्ट पर्फेक्ट बनाउन केही गर्नु पर्दैन। उसले छाता बोकेको छलाई उसले छाता बोकेको थियो बनाउनु पर्ने भयो, किनभने पास्ट पर्फेक्टमा लानु भनेको छ। अब के गर्ने भन्दा यसलाई ह्याड बनाइदिने, सिद्धियो। He had carried an umbrella. यो चाहिँ उसले छाता बोकेको थियो भयो। हेर्नु त, उसले छाता बोकेको थियो भयो। प्रेजेन्ट पर्फेक्टमा थियो, यो सिधै पास्ट पर्फेक्टमा लगियो। भनेको प्रेजेन्ट पर्फेक्ट चाहिँ have हैजमा भित्री हुँदो रहेछ, पास्ट पर्फेक्ट भनेको चाहिँ ह्याडमा भित्री लाग्दो रहेछ। यसरी अननोइङली हामीले टेन्स पनि सिक्छौँ क्या। टेन्स भनेर छुट्टै नपढी पनि टेन्स जान्ने बनिन्छ। 6 नम्बरमा हेरौँ। 6 नम्बरमा he has carried an umbrella लाई फ्युचर पर्फेक्ट बनाउनु पर्ने भयो। यसको चाहिँ अब उसले छाता बोकेको छ भयो, बोकेको छ लाई उसले छाता बोकेको हुनेछ बनाउनु पर्यो। यो त बोकेको छ भयो। अब फ्युचर पर्फेक्ट भनेपछि त बोकेको हुनेछ बनाउनु पर्ने भयो। कसरी बनाउने त भन्दा will have गरिदिने। यसलाई ह्याजलाई चाहिँ will have बनाउने। He will, future भनेकै will हो, will have carried an umbrella. उसले छाता बोकेको हुने छ। उसले छाता बोकेको हुने छ। यसरी हामीले सक्सेसफुल्ली ट्रान्सलेसनको काम गर्यौँ। ट्रान्सफर्मेसनको काम गर्यौँ। अब ट्रान्सफर्मेसनको काम गरियो, अब यसको प्र्याक्टिस बाँकी छ। सरी, अब यसको प्र्याक्टिसमा जाउँ है। प्र्याक्टिसमा जाँदाखेरि प्र्याक्टिस प्र्याक्टिसमा चाहिँ कस्तो हो त यो present perfect, past perfect, future perfect भनेको कस्तो हो भन्ने कुरा हेरौँ है। I have cooked. I have cooked भन्यो भने पकाएको छु हुन्छ। I have cooked dinner. I have cooked dinner for you. मैले हजुरको लागि साँझको खाना पकाएको छु भयो। पकाएको थिएँ भन्दा ह्याड हुन्छ। हेर्नु है, I had cooked भन्यो भने पकाएको थिएँ हुन्छ। अब पकाइसकेको हुनेछु भन्दा चाहिँ I will have cooked हुन्छ। पकाएको हुने छु अथवा पकाइसकेको हुनेछु। यसमा के भयो त? पकाएको छु, कुक्ड भनेको पकाएको, सरी यहाँ हेर्नु, पकाउनु, पकायो, पकाएको, कुक्ड। I have cooked पकाएको छु। I had cooked पकाएको थिएँ। I will have cooked पकाएको हुनेछु। 2 नम्बरमा हेरौँ। 2 number, he has come here. ऊ यहाँ आएको छ। ऊ यहाँ आएको थियो। He had come here. ऊ यहाँ आएको थियो। He will have come here. ऊ यहाँ आएको हुने छ। ऊ यहाँ आइसकेको हुनेछ भने पनि यही हो। ऊ यहाँ आएको छ भन्दा ह्याज कम, आएको थियो भन्दा ह्याड कम, आएको हुनेछ, आइसकेको हुनेछ भन्दा will have come भयो। हेर्नुहोस् है। त्यस्तै नम्बर 3 मा, number 3, they have eaten. They have eaten their lunch. They have eaten their dinner. They have eaten their breakfast. खाएका छन्, खाएका छन्, तिनीहरूले खाएका छन्। अब यसपछि तपाईले they have eaten their lunch, lunch खाएका छन्। They have eaten their dinner, dinner खाएका छन्, जे बनाए पनि हुन्छ। तर खाएका छन्लाई खाएका थिए बनाउन चाहिँ they had eaten हुन्छ। हेर्नु त, खाएका थिए भयो। अनि they will have eaten, खाएका हुने छन्। के कुरा बुझियो त? They have eaten खाएका छन्, they had eaten खाएका थिए, they will have eaten खाएका हुनेछन्। यसरी हामीले ट्रान्सफर्मेसनको काम अगाडि बढायौँ। Okay, please don't forget to share the video. Thanks for watching it. I hope you found the video interesting and helpful for you. Bye next time. Goodbye.